नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा।
नमस्कार, म मेनुका श्रेष्ठ। सुरुमा प्रमुख समाचार।
एमसीसी बारे अमेरिकासँग संवाद गर्न सरकार र पार्टी सचिवालयलाई नेकपाको आग्रह। एक साता पछिको पहिलो केन्द्रीय समिति बैठक पुस 23 गते।
इण्डो प्यासिफिक र एमसीसी परियोजना अलग भएको कर्पोरेसनको प्रष्टोक्ति, भारतको सहमति अनिवार्य भएपछि विवाद।
शितलहर बढेपछि तराईको जनजीवन कष्टकर, बालबालिका र वृद्धवृद्धा समस्यामा सरकारी स्तरबाट चासो नदिइएको सर्वसाधारणको गुनासो।
नागरिकता विधेयकको विरोधमा भारतमा जारी आन्दोलनमा ज्यान गुमाउनेको संख्या 23 पुग्यो। 1000 भन्दा बढी प्रदर्शनकारी प्रहरी नियन्त्रणमा।
र पोखरा प्रिमियर लिगको आजको खेलमा चितवन र बुटवल विजयी। ए डिभिजन लिगमा हिमालयन शेर्पा र एपीएफको बराबरी। अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक आज सम्पन्न भएको छ। एमसीसीको विषय तथा नेपाल भारत सीमा समाधान गर्न पहल गर्ने तथा पुस 23 गतेलाई केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको छ। नेकपाले 15 दिनभित्र पार्टी एकताका सम्पूर्ण काम टुङ्ग्याउन मातहतका कमिटीलाई निर्देशन पनि दिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक सकिएको छ। मङ्सिर 29 गतेदेखि सुरु भएको बैठक आइतबार सकिएको हो। बैठकले Millennium Challenge Corporation MCC Indo Pacific रणनीतिको अङ्ग होइन भनी अमेरिकाले पुष्टि गरेपछि मात्र पारित गर्ने निर्णय पनि गरेको छ। बैठकले यसबारे अमेरिकासँग संवाद गर्न सरकार र पार्टी सचिवालयलाई आग्रह पनि गरेको छ।
मिलेनियम च्यालेन्ज कर्पोरेसन को कुरा छ। यस सम्बन्धमा जे जति कुराहरू सम्झौतामा आएका छन् सच्याउनु पर्ने भन्ने कुरा, ती कुरा स्पष्ट हुनुपर्छ र अमेरिकी सरकारले यो इन्डो पेसिफिक स्ट्राटेजी अर्थात् हिन्द प्रशान्त रणनीतिको अङ्ग होइन भन्ने कुरा प्रष्ट गर्नुपर्छ र यस सम्बन्धमा प्रधानमन्त्री सहित र सचिवालयका सदस्यहरू बसेर यी सबै कुरा स्पष्ट भएपछि मात्रै अनि त्यसमा अन्तिम निर्णय हुन सक्छ भन्ने कुरा भएको छ।
नेकपा स्थायी कमिटी बैठकले महाकालीको मूल लिम्पियाधुरा रहेको भन्दै लिम्पियाधुरा सहित लिपुलेक र कालापानी नेपालको भूभाग रहेको भन्दै भारतले एकपक्षीय रूपमा निर्माण गरेर सार्वजनिक गरेको नक्सालाई अस्वीकार र अमान्य घोषणा गरेको छ। नेपाली भूभागबाट भारतीय सुरक्षाकर्मी र सुरक्षा शिविरहरू हटाउन सरकारले गरेको पहल र तयारीलाई स्वागत गर्दै नेकपाले सुस्ता लगायतका सीमा विवादलाई पनि टुङ्ग्याउन सरकारलाई आग्रह गरेको छ।
सीमाका सन्दर्भमा पश्चिमको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सीमाका अतिरिक्त सुस्ता लगायत देशका विभिन्न भागमा भएको सीमा अतिक्रमणलाई नेपालको राष्ट्रिय भौगोलिक अखण्डताको पक्षमा समाधान गर्न तत्काल कदम चाल्नका निम्ति सरकारलाई अपिल गर्ने पनि निर्णय गरेको छ।
स्थायी कमिटी बैठकले अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले संयुक्त रूपमा पेश गरेको राजनीतिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको छ। त्यस्तै नेकपाले सचिवालय सदस्य वामदेव गौतमलाई उपाध्यक्ष बनाउने प्रस्तावलाई पारित गरेको छ। तर यो प्रस्तावलाई केन्द्रीय कमिटीमा लैजाने निर्णय पनि नेकपाले गरेको छ। नेकपाले केन्द्रीय कमिटीको बैठक पुस 23 गतेको लागि आह्वान गरेको छ। पार्टी एकतापछि पहिलो पटक केन्द्रीय समितिको बैठक डाकिएको हो। नेकपा केन्द्रीय कमिटीमा 445 जना केन्द्रीय सदस्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
नेपालमा लगानी वृद्धि एवं आर्थिक विकासमा तीव्रता ल्याउने उद्देश्यसहित सरकारले अमेरिकाको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग गरेको सम्झौता विवादित बनेको छ। इन्डो प्यासिफिक रणनीतिसँग सम्बन्धित भएको र सम्झौता पालना गर्न पनि भारतको सहमति अनिवार्य भएपछि विवाद बढेको हो। सन्तोष विके थापाको रिपोर्ट।
अमेरिकासँगको विशाल अनुदान सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई प्रतिनिधि सभामा अनुमोदनका लागि दर्ता गरेको 6 महिनाभन्दा बढी भएको छ। तर कार्यान्वयनमा आउनु अघि नै सत्ता बाहिर र भित्र यो सम्झौता विवादित बनेको छ। सत्तारूढ दल नेकपाभित्रै प्रधानमन्त्री केपी शर्मा ओली पक्षधरका अधिकांश नेताहरू एमसीसी सम्झौता कार्यान्वयनको पक्षमा देखिएका छन्।
तर अध्यक्ष पुष्पकमल दाहाल एवं वरिष्ठ नेता तथा पार्टीका विदेश विभाग प्रमुख माधव कुमार नेपाल निकट नेताहरू भने यसप्रति सशङ्कित छन्।
एमसीसी को नाउँबाट हामी कुनै पनि सैन्य गठबन्धनमा वा कुनै पनि यस्तो गठबन्धनमा जो अर्को देशका विरुद्धमा लक्षित छ त्यसमा सामेल हुँदैनौँ। यो गठबन्धनबाट मुक्त भएको सैन्य होस् वा अन्य कुनै गठबन्धन अरू देशका विरुद्धमा लक्षित त्यस्तो छैन भने यो नितान्त आर्थिक विषयसँग जोडिएको विषय हो भने त्यो विषयमा के गर्दाखेरि यो चाहिँ सम्झौतामा कसैले पनि अनुसन्धान ठाउँ रहँदैन। किन यहाँ भारतसँग जोडिएको कुरो छ, भारत, नेपाल, अमेरिका छन्। त्यस्तो किसिमको आजसम्मको विधिलाई हेरिकन हामीले अपनाएका तरिकालाई विचार गरिकन यसलाई मिलाउने कामहरू हुँदाखेरि त आपत्ति गर्नुपर्ने कुनै कुरा छैन।
खास गरी यो सम्झौताका केही प्रावधान राष्ट्रियतालाई खलल पार्ने किसिमको भएको भन्दै त्यसलाई अनुमोदन गर्नै नहुने तर्क कतिपय नेताको छ। त्यसलाई सच्याएर मात्र नेपालले स्वीकार गर्नुपर्ने उनीहरूको भनाइ छ। ओली पक्षधर नेताहरूले भने इन्डो प्यासिफिक रणनीति सार्वजनिक हुनु अघि नै नेपालले यो सम्झौता गरेकाले संसदबाट एमसीसीलाई अनुमोदन गर्नै पर्ने ढिपी कसेका छन्। अन्ततः स्थायी कमिटी बैठकमा लामो विवादपछि नेकपाले एमसीसी इन्डो प्यासिफिक रणनीतिको अङ्ग होइन भनेर अमेरिकाले पुष्टि गर्नुपर्ने निर्णय गरेको छ। तर यस विषयमा विवाद बढ्दै गएपछि आइतबार पत्रकार सम्मेलन नै गरेर एमसीसीको नेपाल स्थित कार्यालयले अमेरिकाको इन्डो प्यासिफिक रणनीति र यो परियोजना फरक रहेको भन्दै त्यस सम्बन्धीको विवाद अनावश्यक भएको उल्लेख गरेको छ।
एमसीसी नेपाल कम्प्याक्टको औपचारिक कार्यान्वयन 2077 असार 16 देखि हुँदैछ भने यसको कार्यान्वयन थालनी हुनु पूर्व पुरा गरिसक्नुपर्ने 6वटा शर्तहरू छन्। ती पूर्व शर्तहरूमध्ये नेपाल भारत सीमापार प्रसारण लाइन निर्माण सम्बन्धमा भारतसँग गर्नुपर्ने सम्झौता सहित 4वटा पूर्व शर्तहरू पुरा भइसकेका छन्। आयोजनाहरू समयमै कार्यान्वयन गर्नका लागि निर्धारण गरिएको आर्थिक सहयोग नेपालले प्राप्त गर्ने सुनिश्चितता गर्नका लागि अब पुरा हुन बाँकी दुईवटा पूर्व शर्तहरू छन्। एउटा कम्प्याक्टको संसदीय अनुमोदन तथा आयोजना क्षेत्रको पहुँच।
सन् 2017मा तत्कालीन नेपाली कङ्ग्रेसको सरकार हुँदा दुई देशबीच सम्झौता भएको एमसीसीले ठूला पूर्वाधार आयोजना निर्माणमा साझेदारी गर्नेछ। यो परियोजना सन् 2004मा अमेरिकी संसदले स्थापना गरेको हो। यस अन्तर्गत सम्झौता लागू भए 5 वर्षमा अमेरिकाले झन्डै 60 अर्ब रुपियाँ नेपालको पूर्वाधार विकासका लागि अनुदान दिने उल्लेख छ। सोही समयभित्र नेपाल सरकारले चाहिँ ती पूर्वाधार विकासमा आफ्नो तर्फबाट झन्डै 15 अर्ब रुपियाँ खर्चिनुपर्नेछ। एमसीसीको अनुदानको ठूलो अंश अर्थात् 45 अर्ब बराबर रुपियाँ सीमा वारपार प्रसारण लाइन निर्माणमा लगाइने बताइएको छ, जसका लागि भारत सरकारले योजनाको समर्थन गरेको हुनुपर्नेछ। बाँकी रकम सडक मर्मत र अन्य विषयमा खर्च हुनेछ। विसं 2074 साल भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकाको राजधानी वासिङटनमा पुगेर एमसीसी सम्झौतामा हस्ताक्षर गरेका थिए। सरकारले यही वर्ष असोज 12 गते एमसीसीको कार्यक्रम कार्यान्वयन गर्ने अर्को सहमतिमा पनि हस्ताक्षर गरेको छ। सम्झौता अनुसार संसदबाट एमसीसी अनुमोदन भए आउँदो असारदेखि कार्यान्वयनमा आउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा सन्तोष विके थापा, काठमाडौँ।
राष्ट्रिय सभा अन्तर्गतको प्रायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले सीमा व्यवस्थापन गर्न सरकारले गरेको तयारीबारे गृहमन्त्रीसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा आज बसेको बैठकले यसअघि गृहमन्त्री रामबहादुर थापाले सीमा पोस्ट थप गर्ने, सीमा सुरक्षा अपराध नियन्त्रणमा विशेष अभियान सञ्चालन गर्ने भनी सदनमा दिएको अभिव्यक्ति कार्यान्वयन भए नभएको बारे गृहमन्त्रीसँगै छलफल गर्ने निर्णय गरेको हो। समितिका सभापति रामनारायण बिडारीले प्रदेश र स्थानीय तहका प्रत्यायोजित व्यवस्थापनका बारेमा प्रदेश र स्थानीय तहले नै हेर्ने बताउनुभयो।
अन्तर्गत प्रदेशले नियम बनाउन सक्छ, सङ्घीय कानुन अन्तर्गत स्थानीय तहले नियम बनाउन सक्छ, त्यो पनि हामीले हेर्न सक्छौँ। त प्रदेशले आफै ओरिजिन गरेको पार्लियामेन्ट प्रदेश सभाले चाहिँ आफैले उत्पत्ति गरेर पास गरेको ऐन अन्तर्गत बनेको प्रत्यायोजित चाहिँ हामीले हेर्ने होइन, उनीहरूकै प्रत्यायोजनले हेर्नुपर्छ।
बैठकमा समिति सचिव सुदर्शन खड्काले चालु आर्थिक वर्षमा समितिले सञ्चालन गर्ने कार्ययोजना प्रस्तुत गर्नुभएको थियो।
प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई प्रभावकारी ढंगले अघि बढाउन सरकारलाई निर्देशन दिएको छ।
सिंहदरबारमा आज बसेको समितिको बैठकले 16 दिने अभियानले सोचे जस्तो सफलता पाउन नसकेको भन्दै आगामी दिनमा अभियान प्रभावकारी हुने गरी सञ्चालन गर्न महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो।
सारभूत पक्षहरूमा अझ बढी स्पष्टता कायम गर्न एवं सबै प्रकारका लैङ्गिक समुदायमाथि हुने हिंसालाई महत्त्वका साथ समावेश गरी अभियानलाई प्रभावकारी बनाउन समिति महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले लैङ्गिक हिंसा विरुद्धको अभियानलाई प्रभावकारी बनाउन आवश्यक कार्यक्रम निर्माण भइरहेको भन्दै छिटै समितिमा पेश गरिने बताउनुभयो।
र विगतमा राम्रा कार्यक्रमको प्रतिवेदन र हाम्रो कार्यक्रमलाई अध्ययन गरी मन्त्रालयले एउटा समितिसँग विशेष हामीले बनाएका ती प्रस्तावित कार्ययोजना पनि समिति समेत प्रस्तुत गरेर अनि त्यसपछि हामी यस समितिको पनि छलफलबाट समितिबाट पनि पारित भइसकेपछि हामीले हाम्रो कतिपय कार्यक्रमहरूलाई सार्वजनिक गर्ने पनि छौँ।
समिति सदस्यहरूले लैङ्गिक हिंसा विरुद्ध विभिन्न कार्यक्रमको आयोजना गरे पनि प्रभावकारी हुन नसकेको भन्दै मन्त्री गुरुङको ध्यानाकर्षण गराएका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालको शैक्षिक क्षेत्र पर्यटन विकासका लागि महत्त्वपूर्ण भएको बताउनु भएको छ। उहाँले विभिन्न शैक्षिक संगठनका पदाधिकारीहरूसँग कुरा गर्दै पर्यटन वर्ष 2020 मा पर्यटक भित्राउन शैक्षिक संस्थाहरूको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको हो। उहाँले शैक्षिक संगठनहरूको विदेशमा रहेका सम्बन्धहरूमा नेपालको पर्यटन वर्षको विषयमा जानकारी गराई पर्यटन वर्ष सफल बनाउन सहयोग गर्न समेत आग्रह गर्नुभयो।
10 वर्षको अभियानका साथ जाँदैछौँ यो नेपालको टुरिज्म सेक्टरलाई माथि उठाउनको निम्ति। त्यस क्रममा हामी यो जनवरी 1 पछि फेरि अनेक खालका दर्जनौँ सेमिनारहरू आयोजना गर्छौँ। 10 वर्ष नेपालको पर्यटन क्षेत्रमा कसरी जाँदा, कुन कुन कार्यक्रमलाई फोकस गर्दा यो प्रभावकारी हुन्छ र बढीभन्दा बढी पर्यटकहरू नेपाल आउँछन् भन्ने सम्बन्धमा यहाँहरूका धेरै अनुभवहरू र यहाँहरूले निकाल्नुभएका निष्कर्षहरू होलान्, कतिपय रिसर्चहरू गर्नुभएको होला, त्यसका निष्कर्षहरू पनि हामी सुन्छौँ। जनवरी 1 मा अपराह्न 3 बजेबाट हाम्रो कार्यक्रम दशरथ रङ्गशालामा आयोजना हुँदैछ।
मन्त्री भट्टराईले पर्यटन वर्षको उद्घाटन कार्यक्रमका विषयमा आज उच्च शिक्षालय तथा माध्यमिक विद्यालय संघ नेपाल हिसान, निजी तथा आवासीय विद्यालयहरूको संगठन प्याप्सन, राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेपाल एन प्याप्सन, नेपाल शैक्षिक परामर्श संघ इक्यान तथा नेपाल राष्ट्रिय शिक्षक महासंघका पदाधिकारीहरूसँग छलफल गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले एमसीसी अमेरिकाको सैन्य गठबन्धनको अङ्ग नभएकोले नेपालले संसदबाट चाँडोभन्दा चाँडो पारित गर्नुपर्ने बताउनु भएको छ। आज एक कार्यक्रममा नेता महतले एमसीसी बारे भ्रममा नपर्न सबैलाई आग्रह गर्नुभयो। उहाँले उक्त एमसीसी संघीय संसदबाट चाँडोभन्दा चाँडो पारित गर्न सरकार समक्ष आग्रह समेत गर्नुभयो।
को अङ्ग हो। यो चाहिँ नि नेपाल र अमेरिकाको बीचमा जो अहिले सम्झौता भएको छ त्यो 2004मा उनीहरूले चाहिँ नि पास गरेको एमसीसी अन्तर्गत प्राप्त सहयोग हो। निश्चित मापदण्डको आधारमा यो चाहिँ नि विश्वका सबै गरिब मुलुकहरूलाई शर्त पास गर्ने, राजनैतिक अधिकार भएका, आर्थिक सही आर्थिक नीति भएका, सुशासनका कामहरू हुने मुलुकहरूलाई चाहिँ नि दिने सहयोग अन्तर्गत हामीले प्राप्त गरेको हो।
फरक प्रसङ्गमा उहाँले कंग्रेसभित्र केही विवाद रहेको सुनाउँदै ती विवादको चाँडो समाधान हुनुपर्ने बताउनुभयो। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम, विश्रामपछि शीतलहर बढेपछि तराईको जनजीवन कष्टकर, बालबालिका र वृद्धवृद्धा समस्यामा सरकारी स्तरबाट चासो नदिएको सर्वसाधारणको गुनासो। अस्पतालको ढिला सुस्ती र लापरवाहीले बिरामी आजित, रोग निको पार्ने आसमा राजधानी आउनेलाई समस्या। र नागरिकता विधेयकको विरोधमा भारतमा जारी आन्दोलनमा ज्यान गुमाउनेको संख्या 23 पुग्यो, 1000 भन्दा बढी प्रदर्शनकारी प्रहरी नियन्त्रणमा।
सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
सनफ्लो शुद्ध सनफ्लावर तेलको खरिदमा प्याकेटमा प्राप्त युनिकोडलाई 31008मा SMS गरी लकी ड्र मार्फत जित्नुहोस् हरेक 15 दिनमा हिराको हार।
जबदेखि किसानको ड्युरा स्ट्रिम CPVC pipe प्रयोग गर्न थाले त्यसपछि मेरो नाम विजय मात्र रह्यो।
विश्वको नम्बर 1 जापानिज कम्पाउन्ड सेक्युसीको उत्कृष्ट प्रविधिबाट बनेको किसान ड्युरा स्ट्रिम CPVC pipes, राष्ट्रको शान किसान।
खेप्नु पर्ने छैन अब जाडोको असर, वर्ल्डलिङ्कले ल्यायो हजुर हिटरनेट अफर। इन्टरनेटको दुनियाँमा वर्ल्डलिङ्क नै बेस्ट, नेट टिभी फ्री हिटरसँग फास्टेस्ट इन्टरनेट।
यसपालिको जाडोमा वर्ल्ड लिङ्कको तातो हिटर नेट अफर। 40 Mbps इन्टरनेटमा पाउनुहोस् फ्री ब्लोवर हिटर र साथमा दुईवटा नेट टिभी। अब यो जाडोमा नो चिन्ता। अधिक जानकारीको लागि वर्ल्ड लिङ्कको वेबसाइट worldlink.com.np मा जानुहोस्।
छिटो भनेकै हो वर्ल्डलिङ्क।
चेलीको आँसु बेचेर तिमी धुरी त छौला, यो जिन्दगीमा दुई चार दिन सुखैले बाँचौला। कराउँछ पापा ते धुरीबाट जब म फर्कौला, हातमा नेला जीवनभर जेल भोगाई छाडौला।
याद राखौँ, मानिसको बेचबिखन गर्न सहयोग गर्नेलाई 5 वर्ष,
बेचबिखन गर्ने उद्देश्यले विदेश लैजानेलाई 5 देखि 10 वर्ष,
देह व्यापारमा लगाउनेलाई 10 देखि 15 वर्ष,
बेचबिखन गर्नेलाई 10 देखि 20 वर्षसम्मको कैद सजाय हुनेछ।
नेपाल सरकार, सूचना तथा सञ्चार मन्त्रालय।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with web surfer. Web सर्फरको साथमा म पाउँछु फास्टेस्ट इन्टरनेट यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
सिमेन्ट, शुभ आरम्भ शिवमसँग।
विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। पुस महिना सुरु भएसँगै सुरु भएको सिरेटो र शीतलहरले तराईको जनजीवन प्रभावित भएको छ। शीतलहरका कारण बालबालिका र वृद्धवृद्धा मात्र होइन, तन्नेरी अवस्थाका मानिस समेत प्रभावित भइरहँदा सरकारी स्तरबाट भने चासो नदिएको बाँकीका सर्वसाधारणले गुनासो गरेका छन्। मधु पौडेलको रिपोर्ट।
चिसो बढेपछि मुलुकभरको जनजीवन कष्टकर बनेको छ। अझ तराई क्षेत्रमा त सिरेटोसँगै शीतलहर पनि सुरु भएपछि बालबालिका र वृद्धवृद्धालाई सताएको छ। युवा अवस्थाका मानिस समेत चिसोको प्रभावमा परिरहँदा सरकारी स्तरबाट कुनै कदम नचालिएको भन्दै नेपालगञ्ज क्षेत्रका सर्वसाधारण आक्रोशित बनेका छन्। चिसो बढेपछि बजारमा सर्वसाधारणको आवतजावत पातलो भएको छ। विशेष गरी बिहान र बेलुका समयमा यहाँका सडक, गल्ली तथा चोकहरू सुनसान देखिन थालेका छन्। सर्वसाधारणको अत्याधिक चाप रहने नेपालगञ्जका धम्बोजी चोक, बीपी चोक, पुष्पलाल चोक, न्यू रोड, त्रिभुवन चोक लगायतका क्षेत्र सुनसान देखिएका छन्। अधिकांश सर्वसाधारण आगोको सहारामा बस्ने गरेको पाइएको छ। कतिपयले दाउरा नपाउँदा कागज तथा टायर बालेर भए पनि चिसो हटाउने प्रयास गरिरहेका छन्। अघिल्लो वर्षमा नेपालगञ्ज उपमहानगरपालिकाले निशुल्क रूपमा दाउरा वितरण गरे पनि यस वर्ष उपमहानगरपालिकाले यसतर्फ चासो नदिएको सर्वसाधारणको गुनासो छ।
जाडो बढिरहेछन्। अब त्यसपछि यहाँबाट देश पनि लकडी दिन्न। अब हामीहरूले कस्तो कस्तो पोहोर उठाएर लाएर कानमा बाँड्छु। अब के गर्नुपर्छ, चिसो त बचाउनु पर्छ। अब नगरपालिकालाई के गर्छ, केही पनि गर्दैन। हामीहरूलाई वार्ड अध्यक्षमा जान्छु, अब भन्छु एकचोटि दिन्छ त दिन्छ, नदिएपछि कानमा के गर्छ।
चिसो बढेपछि वृद्ध वृद्धा तथा बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी समस्याले चापेको छ। यहाँका सरकारी तथा निजी अस्पतालमा श्वास प्रश्वास सम्बन्धीका बिरामीको चाप बढेको छ।
मौसम चेन्ज हुँदाखेरि हल्का त्यसैको खालको बिरामीहरू चाहिँ बढेको छ। सास प्रश्वासहरूको बिरामीहरू र सामान्य इमर्जेन्सीमा आउँदा चाहिँ पुरानो बिमारीहरू त्यस्तो खालको चाहिँ बढेको छ। चिसोमा हुने धेरैजसो चाहिँ सास प्रश्वासको बिरामीहरू बढी हुन्छ।
विगतका वर्षहरूमा जाडो बढेपछि दाउरा वितरण गर्ने नेपालगञ्ज उपमहानगरपालिका यस वर्ष पनि दाउरा बाँड्ने योजनामा छ। तर चिसो भर्खरै सुरु भएकाले आवश्यक छलफल प्रक्रिया पनि अघि बढाउने उपमहानगरपालिकाले जनाएको छ।
चिसोको कारणले गर्दाखेरि केही व्यक्तिहरू प्रभावित भएको भन्ने पनि सुन्नमा आएको छ, तर यकिन चाहिँ भएको छैन। अहिले सबै कुराहरू वडा अध्यक्षहरू ज्यूहरूले जुन जुन वडामा त्यस्ता समस्याहरू देखिन्छ र उहाँहरूले त्यही अनुसार गर्नुहुन्छ र अन्य थप कुराहरूमा के गर्न ज्यूहरूसँग यस विषयमा छलफल हुन्छ र एउटा ठोस नीति के लिन सकिन्छ अगाडि तत्कालै गर्ने भन्ने कुरा केही देखियो भने गर्ने प्रयास चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले गरेको छ।
शीतलहरकै कारण तराईका जिल्लाहरूमा वर्षेनी सयौं मानिसहरू बिरामी पर्ने तथा कतिपयको मृत्यु समेत हुने गरेको छ। यसर्थ चिसोबाट नागरिकको अकालमै मृत्यु हुने अवस्थाबाट बचाउन सरकारी स्तरका कार्यक्रम तत्काल सुरु गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट।
स्वास्थ्यमा समस्या भएपछि उपचार खोज्दै आम सर्वसाधारण देशको राजधानी सहर काठमाडौँ आउँछन्। पुराना ठूला अस्पताल र अनुभवी डाक्टरलाई भेटेपछि रोग निको हुने आशामा राजधानी आउने बिरामी अस्पताल पुगेपछि थप रोगी हुनुपर्ने अवस्था आउँछ। कारण अस्पतालले दिने सेवा र अस्पतालको अवस्था। सरकारी स्वामित्वका अस्पतालमा किन ढिलासुस्ती र लापरवाही हुन्छ त? शान्ता दनुवारको रिपोर्ट।
रोग निको पार्न देशको राजधानी सहर काठमाडौँ आएका बिरामी अस्पतालको ढिलासुस्तीबाट हैरान छन्। निजी अस्पतालमा ठगिने बिरामी सरकारी अस्पतालमा हुने ढिलासुस्ती र अनावश्यक झन्झटले पीडित बनेका छन्।
अब सेवा त अब यो देश जसरी चलिरहेको छ अब यो सबै त्यसरी नै चलिरहेको छ जस्तो लाग्छ मलाई होइन। अब काम चलाऊ देशको प्रतिबिम्ब यहाँ पनि देखिन्छ। अब सामान्य सुविधाहरू पाइन्छ होइन। अब समय पर्खनु पर्ने, एउटा पहुँच हुँदाखेरि चाहिँ अलिकति कामहरू पनि छिटो हुन सक्ने यस्ता यस्ता अवस्थाहरू छन्। अब अलिकति सिरियसनेसको कमी छ।
सरकारी अस्पतालहरू धेरै न्यून त्यति एडभान्समा छैन कि, मतलब पर्याप्त मात्रामा छैन कि। पेसेन्टहरूको पपुलेसन मात्राहरू धेरै बढ्दैछ होइन। अनि सरकारी हस्पिटलको अनि जुन डक्टरहरू हुन्छ नि तिनीहरू फेरि लिमिटेड छन् कि। त्यही भएर त्यसको कारणले गर्दा पेसेन्टहरूले धेरै धेरै मतलब त्यस्तै एक दुई दिनको लागि एक दुई दिन भए पनि वेट गरेर यो सरकारी अस्पतालमा उपचार गर्नुपर्छ कि।
मुलुकका अधिकांश सरकारी स्वास्थ्य केन्द्रमा नयाँ प्रविधि, उपकरण र जनशक्तिको अभाव छ। देशभर 3507 सरकारी स्वास्थ्य संस्थामा 8000 भन्दा बढी डाक्टरको दरबन्दी खाली छ, जसले बिरामीको उपचार प्रभावित हुँदै आएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10,000 जनसङ्ख्याका लागि 3 जना चिकित्सक सहित 23 स्वास्थ्य कर्मीको आवश्यकता पर्छ। तर नेपालमा एकजना चिकित्सकले 22,000 बिरामी हेर्नुपर्ने अवस्था छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले पनि सरकारी स्वास्थ्य उपचार केन्द्र 2048 सालको जनसङ्ख्याका आधारमा तोकिएको दरबन्दीमा निर्भर छ। अब नयाँ आवश्यकता अनुसार दरबन्दी मिलान गर्ने योजना स्वास्थ्य मन्त्रालयको छ।
अब यसको लागि हामीले तत्कालै अब माननीय मन्त्रीज्यू आउनुभएको छ, उहाँले चाहिँ तत्कालै सुधार कार्ययोजनाहरू पेश गर्नलाई भन्नुभएको छ र हामीसँग केही पैसाहरू पनि छ त्यो व्यवस्थित गर्नको लागि। त्यो मलाई लाग्छ यसको दुईटा कुरा, एउटा साधन स्रोतको कुरो पनि भयो, अर्को कुरो जनशक्ति। जनशक्ति यो खास गरेर समायोजनको प्रक्रिया, यसले गर्दाखेरि अलिकति जनसङ्ख्या जनशक्ति व्यवस्थापनमा चुनौती भएको छ। अब छिट्टै यो समायोजन प्रक्रिया सिद्धिसकेपछि अब करारमा कर्मचारी, डाक्टर, नर्सहरू भर्ना गरेर यो चाहिँ नि यो जनताले जुन दुःख छ, लामो क्युमा बस्नुपर्ने छ, तुरन्त सेवा नपाउने अवस्था छ, यसले तुरुन्तै जति सक्यो चाँडो चाहिँ यसलाई चाहिँ हटाउने, यसलाई चाहिँ कम गर्ने स्वास्थ्य मन्त्रालयको योजना छ।
बिरामी निको पार्न अस्पताल आउने बिरामी अस्पतालकै व्यवस्था, ढिलासुस्ती र लापरवाहीले थप शिथिल हुने वातावरण बन्नु दुखद कुरा हो। आम मानिसको नैसर्गिक अधिकारको रूपमा रहेको स्वास्थ्य अधिकारलाई व्यवस्थित बनाउन सरकारले दीर्घकालीन योजना बनाएर सेवालाई व्यवस्थित र प्रभावकारी बनाउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथ शान्ता दनुवार, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, सरकारी अस्पतालको सेवा सुधार गर्न के गर्नु पर्ला? हेरौँ सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अहिले चाहिँ मेडिकल जुन मेडिकल औषधिहरू लिनुपर्ने कुराहरू छ, त्यो कुराहरू चाहिँ प्रायः जसो हामीले बाहिरबाट लिने गरेका छौँ। यतातिर त्यो सबै औषधिहरू पनि उपलब्ध नहुने कारणले गर्दाखेरि हामीले बाहिरबाट महँगो शुल्कमा चाहिँ हामीले औषधिहरू लिनु परेका कारणले गर्दाखेरि पनि त्यो हिसाबमा पनि यहाँको बिरामीहरू र त्यहाँको त्यो बिरामीहरू चाहिँ मर्कामा परेका छन्।
सामान्य जनताले उपचार गर्न सकिँदैन। 8 महिना भयो हस्पिटल धाउन थालेको, अहिलेसम्म पनि अपरेसन सेक्टरभित्र लगेको बिरामी पनि बाहिर निकालिरहेको छु। अहिले डिस्चार्ज गरेर यहाँ कागज लिएर आइरहेको छु। अनि म अर्घाखाँचीदेखि आएको, 22 गतेदेखि हस्पिटल जाने र आउने, यो हस्पिटलभित्र छिर्ने र बाहिर निस्किने मात्रै भयो। यहाँ डक्टरहरू र अन्य जनताहरूसँग ठुल्ठुलो मान्छेको र पहुँचवालाको मात्रै लाभ, सामान्य जनताको केही पनि लाग्दो रहेछ। अरू मैले के भनौँ?
पटक पटक अरूको इमर्जेन्सी केस आयो भन्दै उहाँलाई फिर्ता गर्ने, धेरै पटक त्यस्तै भएको भएर त्यो बिमारीलाई यहाँ अपरेसन गर्न नसकेर हामीले उहाँलाई फिर्ता लिएर जाने क्रम छ। अब जो बोल्न धेरै सक्छ, जसको धेरै पहुँच छ त्यसको अपरेसन छिटै हुने भयो। जो बोल्न जान्दैन, जो सक्दैन, त्यसको जसको पहुँच छैन त्यो बिमारी त्यसै फर्किने भयो। त्यही देखिएको छ स्कुलको यो हस्पिटलको लापरवाही नै देख्दछु मैले त।
म्यानेजमेन्टको अलिकता कमी भयो होइन, अलि समय म्यानेजमेन्ट गऱ्यो भने यहाँ खासै त्यस्तो समस्या म देख्दिनँ, तर अब समय म्यानेजमेन्ट भएन भने यहाँ त समस्या धेरै नै छ।
आफ्नो आफ्नो अगाडि मात्रै गर्छन्, आफ्नो आफ्नो मात्रै हेर्छन्, जहाँ गए नि खालि आफ्नो मात्रै हेर्छन्, पराईको त्यति वास्ता पास्ता केही गर्दैनन्। त्यस कारणले हामीले त्यो होइन, हामीले चाहिँ सबैलाई बराबरी गरेर सबैलाई बराबरी वास्ता पास्ता गर्नुपर्छ, आफ्नो होस् अथवा अर्को।
यो वीर अस्पतालमा यहाँका चाहिँ चिकित्सकहरू पनि एकदम क्यापेबल हुनुहुन्छ, मेसिन लगायत होइन, उपकरणहरू पनि राम्रा छन्, तर यहाँको व्यवस्थापन चाहिँ तपाईँको त्यति राम्रो छैन। पहिलो कुरो यहाँ चाहिँ यहाँको व्यवस्थापन पक्षलाई बलियो बनाउनु पर्यो।
राज्यले नै ध्यान दिनु पर्यो। सेवा सुविधा त जे होस् राम्रै छ, तर ढिला सुस्ती छ।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
6 केजी कोकिनसहित पक्राउ परेका 4 विदेशी नागरिकलाई प्रहरीले आज सार्वजनिक गरेको छ। काठमाडौँबाट हङकङ जान लागेका उनीहरूलाई शनिबार त्रिभुवन विमानस्थलबाट पक्राउ गरिएको थियो। पक्राउ परेका 2 बेलारुसी र 2 बोलिभियन नागरिकका साथमा रहेको कोकिन 15 करोड मूल्य बराबरको रहेको प्रहरीको दावी छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
लागु औषध कोकिनसहित पक्राउ परेका 4 विदेशी नागरिकलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। लागु औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरी टोलीले 6 केजी अवैध लागु औषध कोकिन लिएर हङकङ जान लागेका 2 जना र उनीहरूकै सूचनाको आधारमा होटेलमा रहेका 2 जनालाई पक्राउ गरेको थियो। बरामद कोकिनको मूल्य 15 करोडभन्दा बढी पर्ने प्रहरीले दावी गरेको छ। विमानस्थलमा चेक जाँच गर्ने क्रममा क्याथे प्यासिफिकको फ्लाइट नम्बर KA 103 को उडानद्वारा काठमाडौँबाट हङकङ जान लागेका राहदानी नम्बर AB 2712060 का 21 वर्षीय बेलारुसी नागरिक पावेल भेसिलयु र राहदानी नम्बर KH 2464426 का 21 वर्षीय एलिना एल्डोसाइना लागु औषध कोकिनसहित पक्राउ परेका थिए। बोलिभियन नागरिक रोबर्टो कार्लोस मेरुबिया मेरिस र राउला जब्राना ओर्डोनेजलाई काठमाडौँको लाजिमपाट स्थित लस्ट गार्डनको होटेलबाट पक्राउ गरिएको थियो। विमानस्थलमा पक्राउ परेका पावेल र एलिनाको बयानको आधारमा रोबर्टो र राउललाई पक्राउ गरिएको थियो। विमानस्थलको प्रस्थान कक्षमा पावेल र एलिनाको सुटकेस चेक जाँच गर्दा दुवैजनाको सुटकेसमा चार-चारवटा ज्याकेटमा फल्स बटम बनाएर राखेको 6 केजी कोकिन बरामद भएको थियो। नेपालबाट अवैध रूपमा लगिएको कोकिनसहित लागु औषध युरोपसहित जापान, चीन लगायतका देशमा पुग्ने गरेको छ। आवश्यक अनुसन्धानपछि पक्राउ परेका लागु औषध कारोबारी चारैजनालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम कारबाही हुने प्रहरीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
रोल्पाका सामुदायिक विद्यालय शिक्षक दरबन्दी नहुँदा समस्यामा छन्। सामुदायिक विद्यालयलाई निजी शिक्षकको भरमा धान्नुपर्ने बाध्यता प्राय सबै विद्यालयमा छ। 407 सामुदायिक विद्यालय भएको रोल्पामा 67,988 विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यालयमा शिक्षक दरबन्दी नै नभएपछि कसरी शैक्षिक गुणस्तर सुधार होला? रोल्पाबाट भरत नेपालीको रिपोर्ट।
सरकारले शैक्षिक गुणस्तर सुधारका योजना सार्वजनिक गरिरहेको छ, तर रोल्पामा भने सामुदायिक विद्यालय शिक्षक दरबन्दी नहुँदा समस्यामा छन्।
निजी क्षेत्रबाट शिक्षक राख्नुपर्दा विद्यालयलाई आर्थिक भार बढेको छ भने शैक्षिक गुणस्तर सोचे जस्तो भएको छैन। 407 सामुदायिक विद्यालय भएको रोल्पामा 67,988 विद्यार्थी अध्ययनरत छन्। यी सबै विद्यालयका शिक्षक निजी स्रोतबाट काम गरिरहेका छन्। रोल्पामा प्राथमिक विद्यालयमा 252, आधारभूतमा 431 र माध्यमिकमा 298 गरी 981 शिक्षक दरबन्दी अपुग छ। पूर्वी रोल्पाको सुनसहरी गाउँपालिकामा हालसम्म पनि माध्यमिक तहमा एउटा पनि शिक्षक दरबन्दी रहेको छैन। 5230 विद्यार्थी रहेको सुनसहरी गाउँपालिकामा 8वटा माध्यमिक विद्यालय छन्। माध्यमिक तहमा शिक्षक दरबन्दी नहुँदा धेरैजसो विद्यार्थी माध्यमिक शिक्षा पढ्नका लागि सदरमुकाम लिबाङ र अन्य गाउँपालिकाको विद्यालयमा जानुपर्ने बाध्यता छ, जसले बिचैमा विद्यालय छाड्ने विद्यार्थीको संख्या पनि बढाएको छ। यो शैक्षिक सत्रदेखि कक्षा 11 को पढाइ सुरु गरेका सुनसहरी 7 जेलबाङको रोलबाङ माध्यमिक विद्यालय र जनता माध्यमिक विद्यालय गाममा एकवटा अनुदान कोटा र निजी शिक्षकको भरमा चलिरहेको छ। दरबन्दी मिलानमा ध्यान नपुर्याउँदा यस्तो समस्या आएको गाउँपालिकाको ठहर छ।
हामीले अब गाउँपालिकाबाट र कतिपय सङ्घीय उसबाट थोरै गरेर चाहिँ हाम्रो एक एकजना चाहिँ अब अनुदान दरबन्दीमा चाहिँ त्यहाँ शिक्षकको चाहिँ व्यवस्थापन गरेका छौँ। त्योभन्दा बाहेक अरू चाहिँ सबै त्यहाँ जनताले चाहिँ निजी स्रोतबाट र तल्लो क्लासहरू आबी र प्राविहरूबाट चाहिँ त्यहाँ टिचरहरूलाई तानेर त्यहाँको क्लास सञ्चालन गर्नुपर्ने बाध्यकारी स्थिति हाम्रो यहाँ रह्यो।
गत वर्ष शिक्षण सिकाइ अनुदान कोटा दिएको भए पनि यो वर्ष फिर्ता गरिएको छ। शिक्षक अभावकै कारण विद्यालयमा राम्रो पठन पाठन हुन नसक्दा विद्यालय छाड्ने विद्यार्थीको संख्या बढ्न थालेको छ।
सरकारी दरबन्दी छैन र हाम्रो चाहिँ राहतको रूपमा चाहिँ गत साल एक वर्ष कोटा शिक्षक सिकाइ अनुदान कोटा भनेर दिएको थियो सबैलाई। तैपनि चाहिँ अहिले गएको असार मसान्तसम्ममा ती सबै फिर्ता, सबै भन्नाले दुईटा रहेर तीनवटा फिर्ता भएको।
सबै विद्यार्थीलाई विद्यालयको पहुँचमा पुर्याउने सरकारी लक्ष्य उचित पूर्वाधारको व्यवस्थापन गर्न नसक्दा पूरा हुन सकेको छैन। शिक्षक अभावकै कारण विद्यालयको शैक्षिक गुणस्तर खलबलिएको छ भने विद्यार्थी शिक्षा आर्जनबाट वञ्चित हुनुपर्ने अवस्था छ। यो समस्या हल गर्दै शैक्षिक गुणस्तर कायम गर्न, विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी व्यवस्था गर्न र शैक्षिक वातावरण बनाउन स्थानीय, प्रदेश र सङ्घीय सरकारले उचित नीति बनाएर काम गर्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि रोल्पाबाट भरत नेपालीको रिपोर्ट। भौगोलिक रूपमा विकट र दुर्गम क्षेत्रमा पर्ने म्याग्दीको धवलागिरी गाउँपालिका वडा नम्बर 7 ताकममा केन्द्रीय प्रसारण लाइनको विद्युत विस्तार भएको छ। ताकम गाउँपालिकामै पहिलो पटक विद्युत पुगेपछि स्थानीय हर्षित भएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। शैक्षिक गुणस्तर सुधारका योजना सार्वजनिक।
धौलागिरी गाउँपालिका 7 ताकममा केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा पुगेपछि स्थानीयवासीको दिनचर्यामा परिवर्तन आएको छ। विद्युतको उज्यालोसँगै घरायसी कामकाज सहज भएका छन्। यति मात्र होइन, उद्योग व्यवसाय सञ्चालन गरेर आय आर्जनको अवसर पनि सृजना भएको छ। विद्युत सुविधा पुगेपछि फर्निचर, कुटानी पिसानी, ढुङ्गा कटिङ, ब्लक उद्योगहरू खुलेका छन्। यसबाट स्थानीयलाई रोजगारी मिलेको छ। यसअघि उज्यालोका लागि यहाँका बासिन्दा सोलर र टुकीमा निर्भर थिए। दाउराको विकल्पमा विद्युतमा खाना पकाउन थालेपछि इन्धन र दाउराको खपत पनि घटेको छ। यसले गृहिणीलाई सहज भएको छ।
सेलर मिल भयो अनि अब सस्तो पनि, अब डिजेल मिलभन्दा सस्तो भयो। अब जस्तै राइस कुकरहरू भात पकाउने बेला नि अब खाना पकाउँदा किल्टी पानी तताउँदा पनि अब धेरै सुविधा भयो होइन। दाउरा खोज्नु जानु परेन, काट्न जानु परेन। अब पानी तताउन नि अब चिसो पानी धेरै होइन, दाउरा धेरै लाग्छ भनेपछि अब लाइनबाट उत्तिखेरै तात्ने भयो।
नेपाल विद्युत प्राधिकरण र धौलागिरी गाउँपालिकाको साझेदारीमा ताकमका 777 घरधुरीमा विद्युत सेवा पुगेको हो। धारापानीका 201 घरधुरीमा गत वर्ष बिजुली बालिएको थियो। ताकम, हिलापोखरी, आटेबिर, आरखोला, काफलडाँडा, सिवाङ र मच्छिमका 576 घरधुरीमा यसपालि विद्युत सेवा पुर्याइएको उपभोक्ता समितिले जनाएको छ। विद्युत सेवा विस्तारका लागि गत वर्ष गाउँपालिकाले 73 लाख रुपैयाँ विनियोजन गरेको थियो।
धारपानीको पहिलाको साबी 1 र 2 मा चाहिँ विद्युतीकरण भइसकेको थियो भने 582 घरधुरीमा चाहिँ विद्युतीकरणको कार्य बाँकी रहँदै गर्दा हामीले चाहिँ काम सुरु गऱ्यौँ र काम सुरु गर्दाखेरि गाउँपालिकाको विनियोजित रकम 73 लाख रुपियाँमध्ये धौलागिरी गाउँपालिकाको अनुदान 69 लाख रुपियाँ हामीलाई चाहिँ प्राप्त भयो र त्यो 69 लाख अनुदानबाट हामीले 88 किलोमिटर तार खरिद गर्ने काम गऱ्यौँ र 88 किलोमिटर तार खरिद गऱ्यौँ, 151 सेट स्टे वायर र स्टे सेटहरू खरिद गऱ्यौँ र विद्युतीकरणको प्रक्रियालाई हामीले चाहिँ अगाडि बढाउँदै गर्दा अहिले यहाँसम्म आइपुग्दाखेरि 582 घरधुरीमध्ये लगभग 6-7 घरधुरी बाहेक अन्य घरधुरीमा बत्ती शाखा लाइन विस्तार भएर पनि चाहिँ बत्ती बल्ने काम सम्पन्न भइसकेको छ।
मुख्य लाइन ट्रान्सफर्मर लगायत उपकरण खरिद र विस्तारको काम विद्युत प्राधिकरणले ठेक्का मार्फत गरेको थियो। धौलागिरी गाउँपालिकामा विद्युत विस्तारका लागि सङ्घीय सरकारले गत वर्ष 4 करोड 50 लाख रुपैयाँ विनियोजन गरेको थियो। यस वर्ष विनियोजन भएको 2 करोड 81 लाख रुपैयाँ बजेटबाट मुना, मुदी, लुलाङ र मराङमा विद्युत सेवा विस्तारको तयारी भएको छ।
तत्काल यो तपमाम, हिलापोखरी, मच्छिम, सिबाङ, कोटेगाउँ, फुलबारी, खबाङ र बिलबाङमा हामीले एचटिएलटी लाइन र ट्रान्सफर्मर सबै काम सकेका छौँ। र यसमा चाहिँ अब हामीले यहाँ मिटरको पनि प्रोसेस हुँदैछ। अब मिटर यहाँबाट हामीले दिएर त्यसपछि लाइनको मेजर गरेर हामी दसैँपछि यो एरियाहरूमा चाहिँ हामी लाइन चालु गर्छौँ। यसबाट चाहिँ लगभग 500 जति ग्राहकहरू चाहिँ विद्युतबाट लाभान्वित हुन्छ।
1700 घरधुरीको बसोबास रहेको धौलागिरी गाउँपालिकाको मराङ, मल्कावाङ, खिवाङ, लुलाङ, मुना र गुर्जामा लघु जलविद्युत परियोजना सञ्चालन गरिएको छ। बगरमा गत महिना सौर्य ऊर्जा मार्फत विद्युत सेवा विस्तार भएको थियो। विद्युत सुविधालाई उज्यालो, टेलिभिजन हेर्न, कम्प्युटर, मोबाइल चार्ज गर्न र चलाउन मात्र नभई स्थानीय स्रोत साधनमा आधारित उद्यम व्यवसाय गरेर आय आर्जन गर्न अग्रसर बन्नुपर्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
नुवाकोटमा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ, अन्य 6 जना घाइते भएका छन्। विदुर नगरपालिका वडा नम्बर 6 मान्द्रे ढुङ्गा हुँदै काफलपानी पुग्ने सडक खण्डमा कार्यरत मजदुर चढेको मिनी ट्रक आज बिहान दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको हो। ज्यान गुमाउनेमा गाडीका सहचालक रसुवाको नौकुण्ड गाउँपालिका 3 का 18 वर्षीय सुदीप तामाङ र खोटाङ घर भएका 19 वर्षीय अविरल तामाङ रहेको प्रहरीले जनाएको छ। घाइते भएका 6 जनालाई उद्धार गरेर उपचारका लागि अस्पताल पठाइएको प्रहरीले जनाएको छ।
र उद्धारमा हामी त्यहाँ स्पोटमा पुग्दाखेरि चाहिँ दुईजना घटनास्थलमै मृत्यु भइसकेको र अरू बाँकी छजनाको चाहिँ छजना चाहिँ घाइते र हामी स्थानीयको सहयोग, हामी ट्राफिक प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी र चाहिँ नेपाली सेना पनि पछि आइपुग्नु भयो। उहाँहरूको हामीले सहयोगमा तत्काल हामीले चाहिँ जुन जुन सवारी साधन पाइन्छ त्यही त्यही हामीले पठायौँ।
मान्द्रे ढुङ्गा स्थित क्याम्पबाट कार्यक्षेत्र जाँदै गरेको बा 2 क 7910 नम्बरको मिनी ट्रक तोकिएको स्थान पुग्न केही दूरी बाँकी रहँदा पलाञ्चोक भन्ने स्थानमा दुर्घटनामा परेको प्रहरीले जनाएको छ। घाइते हुनेमा गाडी चालक ककनी गाउँपालिका 2 का गणेश बलामी, विदुर नगरपालिका 6 का सचेत रिमाल, जाजरकोटको भेरी नगरपालिका 3 का विमल सुनार, शङ्करराज सुनार, हेमराज ठकुरी र तिलक खत्री रहेका छन्। उनीहरूको अवस्था गम्भीर भएकाले नुवाकोटमा उपचार हुन नसकेपछि थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। कालोपत्रे गरिएको सिधा सडकमा आफै अनियन्त्रित भई मिनी ट्रक दुर्घटना भएको हो। सुनसरीमा लुकाइराखेको अवस्थामा अत्याधुनिक हतियार SLR सहित 9000 गोली प्रहरीले बरामद गरेको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 5 स्थित भरौल जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले स्थानीय कुखुराको खोरमुनि गाडेर राखेको अवस्थामा हतियार र गोली बरामद गरेको हो। बरामद गरिएको हतियार तत्कालीन माओवादीले सेना समायोजनका बेला लुकाएर राखेको हुन सक्ने प्रहरीले बताएको छ। ठूलो परिणाममा गोली र अत्याधुनिक हतियार बरामद गरेपछि भरौलमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी परिचालन गरिएको छ। गुरुङ समुदायहरूले तमु लोसारका दिन सार्वजनिक बिदा दिन माग गरेका छन्। आउँदो पुस 15 गते पर्ने तमु लोसार चिउलो मुसा वर्गका दिन सार्वजनिक बिदा दिन गुरुङ समुदायले माग गरेका हुन्। साथै प्रदेशका राजधानीसहित काठमाडौँमा खबरदारी कार्यक्रम गर्दै माग सुनवाई गर्न माग गरिएको हो। माग पूरा नभए सडक आन्दोलन गर्ने गुरुङ समुदायको चेतावनी छ। गुरुङ समुदायको महत्त्वपूर्ण दिन भएकाले पुस 15 गते शैक्षिक सहित कुनै औपचारिक कार्यक्रम नराख्न पनि विभिन्न सङ्घ संस्थालाई आग्रह गरेका छन्।
चाहिँ सार्वजनिक बिदा भएन भने पुस 15 को तमु लोसार नै आन्दोलनको रूपमा हामी मनाउँछौँ। देश विदेश सारा संसारभरि हामी चाहिँ आन्दोलनको रूपमा चाहिँ यो पुस 15 को तमु लोसारलाई मनाउनेछौँ। यो धेरै ठुलो अन्यायको कुरा हो। त्यसैले यदि 15 पुसको दिनमा शैक्षिक संस्थाहरू बन्द गरिएन भने हाम्रो विद्यार्थीहरूले त्यसको विरुद्धमा चाहिँ भौतिक रूपमा पनि उपस्थित हुन सक्छन्।
दुरासेवा समाजले पनि पुस 15मा सार्वजनिक बिदा दिन माग गर्दै तमु गुरुङको कार्यक्रममा ऐक्यबद्धता जनाएको छ। दुरासेवा समाजले पुस 15 गते पर्ने आफ्नो मौलिक पर्व बैप्रू नकुमाको दिन सरकारले सार्वजनिक बिदा नदिएको भन्दै विरोध जनाउँदै आएको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्राम। विश्रामपछि नागरिकता विधेयकको विरोधमा भारतमा जारी आन्दोलनमा ज्यान गुमाउनेको संख्या 23 पुग्यो। 1000 भन्दा बढी प्रदर्शनकारी प्रहरी नियन्त्रणमा। र पोखरा प्रिमियर लिगको आजको खेलमा चितवन र बुटवल विजयी। ए डिभिजन लिगमा हिमालयन शेर्पा र एपीएफको बराबरी।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मूल्य मान्यता भन्दा बाहिर गएर नक्कली कम्पनीहरूको लेखा परीक्षण नगर्न लेखा परीक्षकहरूलाई चेतावनी दिनुभएको छ। इन्स्टिच्युट अफ चार्टर्ड एकाउन्टेन्ट नेपालले आयोजना गरेको professional integrity for combating corruption and fraud विषयक राष्ट्रिय सम्मेलनमा अर्थमन्त्री खतिवड़ाले यस्तो चेतावनी दिनुभएको हो। लेखा परीक्षकको धर्म लेखा परीक्षण मात्रै नभएको र कुन कम्पनी के कस्तो उद्देश्यले स्थापना भएको छ त्यो पनि बुझ्न जरुरी रहेको उहाँको भनाइ छ।
चाहिँ जो ग्राहक हुन्छ, जो व्यक्ति चाहिँ मेरो मुद्दा मेरो चाहिँ बहस गरिदिनु पर्यो, हाम्रो लागि त्यही नै, त्यसैको लागि बहस गर्नुपर्ने हाम्रो व्यावसायिक चाहिँ मर्यादा हो भनेर भन्नुहुन्छ। अब लेखाको मान्छेहरूले पनि फर्म जस्तो सुकै होस् लेखा परीक्षण गर्ने मेरो धर्म हो भन्नुभयो भने अघिकै फ्रडमा हामी पुग्न सक्छौँ।
पछिल्लो समय नक्कली कम्पनी खडा गरी ठगी गर्नेहरूको संख्या बढिरहेको चेतावनी दिँदै अर्थमन्त्री खतिवड़ाले त्यस्ता कम्पनीहरूलाई सुधार गर्न चुनौती थपिँदै गएको बताउनुभयो। संविधान कार्यान्वयनको सन्दर्भमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रको विषयमा जवाबदेहिताका विषयहरूमा अन्यल कायमै रहेको उहाँले बताउनुभयो। संघीय सरकारले नेपाल भ्रमण वर्ष सन् 2020 का लागि गत वर्ष छनौट गरेका 100 गन्तव्यमा पाल्पाको रम्बादेवी पनि परेको छ। रम्बादेवी भगवती मन्दिर पर्यटकीय गन्तव्यमा छनौट भएपछि त्यहाँको पर्यटन विकासले पनि गति लिन थालेको छ। पाल्पाबाट किरण कौशलको रिपोर्ट।
नेपाल सरकारले पहिचान गरेका थप 100 नयाँ गन्तव्यमध्ये पाल्पाको रम्भा गाउँपालिकाको वडा नम्बर 5 मा रहेको प्रसिद्ध धार्मिक स्थल रम्भादेवी भगवती मन्दिर एक हो। गन्तव्य सूचीमा छनौट भएसँगै यहाँ आउने आन्तरिक र बाह्य पर्यटकहरूको संख्या वृद्धि भएको छ। औँसी, एकादशी, त्रयोदशी र श्रावणको 1 देखि 15 गते बाहेक यस मन्दिरमा दैनिक नित्य पूजा गरिन्छ। भक्तजनहरूले रम्बादेवी भगवती पूजासँगै रागा, बोका, हाँस, भेडा र कुभिन्डोको पञ्चबलि चढाउने प्रचलन छ।
भैरवाबाट आएको। अब यहाँ भक्कल थियो, त्यही भक्कल गरेको थियो, भक्कल पुरा भएर आएको। यहाँ त हामी पहिले सुरुदेखि आउने 25-30 वर्ष भयो हामी त यहाँ आउन लागेको। अब यहाँ मागेको कुरा पुरा हुन्छ, अनि त्यही भक्कल पुरा भएपछि आउने ठाउँ हो कि यो।
नेपाल सरकारले अब सन् 2020 को लागि एउटा अन्तर्राष्ट्रिय रूपमै पर्यटकीय गन्तव्यको रूपमा प्रचार प्रसार गरिरहेको अवस्थामा यो सुन्दर नगरी पाल्पामा अवस्थित यो रम्बादेवी धाममा आइपुग्दा हामी बारम्बार आइरहेको अवस्था पनि हो। फेरि पनि आउने मौका मिल्यो। यो एकदम सुन्दर छ, जङ्गलभित्र रहेको यस वातावरणमा आउँदा एकदमै मन प्रफुल्लित हर्षित हुन पुगेको छ।
एउटा हाम्रो पुरानो धार्मिक अनुसार यहाँ चाहिँ आइसकेपछि देवीले सबै कुराहरू मागेको कुराहरू पुरा गरिदिनुहुन्छ भन्ने हामीलाई पुरा विश्वास थियो। त्यस कारणले हामी सपरिवार चाहिँ एउटा धर्मको आस्थाको रूपमा आइपुगेका हौँ। र हाम्रो एउटा सानो बाबु छ, बाबु चाहिँ नबोलेको कारणले देवीको मातासित आइसकेपछि उहाँको बोली निस्किन्छ कि भन्ने हामीले एउटा उहाँसित चाहिँ आशा राखेका छौँ।
तानसेन सदरमुकामबाट 31 किलोमिटर पूर्वमा रहेको रम्भापानी समुद्र सतहबाट 4300 फिटको उचाइमा रहेको छ। भगवान रामले वन विहारका क्रममा सीताको तिर्खा मेटाउन बाण हानेर पानी निकालेको स्थानमा रहेको मन्दिर भएकाले यस स्थानको नाम रमापानी हुँदै रम्भापानी भएको किंवदन्ती छ। पर्यटकको वृद्धिसँगै भौतिक पूर्वाधार विकासको कामले पनि गति लिएको छ। मन्दिर परिसरमा कम्पाउन्डसहित तारबार, शौचालय तथा प्रतीक्षालय निर्माणका काम भएका छन्। यसअघि रम्बादेवीको मूर्ति चोरी हुने डरले दैनिक पुजारीले मूर्ति बोकेर ताहु बजारमा लगेर राख्ने गरेका थिए।
तर अब यसै आर्थिक वर्षभित्र पुजारी घर निर्माण गरेर मूर्ति त्यहाँ राख्ने व्यवस्था गर्न लागि छ।
यो ठाउँको पुरै यो रम्बापानी क्षेत्रलाई चाहिँ एउटा पर्यटकीय स्थलको रूपमा गन्तव्यको रूपमा विकास गर्नलाई हामी गइरहेका छौँ। हाम्रो मुख्य टार्गेट भनेको रम्बादेवी मन्दिर हो र दोस्रो कुरो हामीले चाहिँ यो चाहिँ रम्बादेवीको जुन मन्दिर छ त्यो एकजना घना जङ्गलको बिचमा छ र त्यसको जुन माथि चुली छ त्यहाँ चुली चाहिँ एउटा सेनवंशीय राजाहरूको या हेमकर्ण सेनले चाहिँ त्यहाँ चाहिँ राजस्थल गरेको जुन त्यसको भग्नावशेष छ सेनवंशीय राजाको जुन भग्नावशेष त्यसलाई चाहिँ हामीले एउटा त्यस्तो फन पार्कमा हामी विकास गर्दै गइरहेको छौँ, त्यसको सुरुवात गरेका छौँ।
रम्बादेवी मन्दिर क्षेत्रको जंगलमा प्राकृतिक दुर्लभ जडीबुटी र वनस्पतिहरू पाइने भएकाले पर्यटक आकर्षित हुने गरेका छन्। वनस्पतिको नामाकरण गर्ने र वनस्पति विज्ञान अध्ययन गर्ने विद्यार्थीहरूको गन्तव्य बनाउने योजना बनाइएको रम्बापानीसँगै बाकुमगढी किल्ला, ऋषिहरूको पवित्र तपोभूमि रिमीघालेक लगायतका प्राकृतिक रमणीय स्थानहरू रहेका छन्। सगरमाथा टेलिभिजनका लागि पाल्पाबाट किरण कौशलको रिपोर्ट।
समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
एमसीसी बारे अमेरिकासँग संवाद गर्न सरकार र पार्टी सचिवालयलाई नेकपाको आग्रह। एकतापछिको पहिलो केन्द्रीय समिति बैठक पुस 23 गते।
इण्डो प्यासिफिक र एमसीसी परियोजना अलग भएको कर्पोरेसनको प्रष्टोक्ति, भारतको सहमति अनिवार्य भएपछि विवाद।
शीतलहर बढेपछि तराईको जनजीवन कष्टकर, बालबालिका र वृद्धवृद्धा समस्यामा सरकारी स्तरबाट चासो नदिइएको सर्वसाधारणको गुनासो।
नागरिकता विधेयकको विरोधमा भारतमा जारी आन्दोलनमा ज्यान गुमाउनेको संख्या 23 पुग्यो, 1000 भन्दा बढी प्रदर्शनकारी प्रहरी नियन्त्रणमा।
र पोखरा प्रिमियर लिगको आजको खेलमा चितवन र बुटवल विजयी। ए डिभिजन लिगमा हिमालयन शेर्पा र एपीएफको बराबरी।
हौस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।